पानी अरूले पिउँछन्। वृक्षले फल पनि आफै खाँदैन, अरूले खाने हो। झरना पनि झर्छ अर्काको लागि भन्छ। है, पिबन्ति नद्यः स्वयमेव नाम्भो स्वयं न खादन्ति फलानि वृक्ष। धराधर वर्षति आत्महेतु परोपकाराय सताम विभूतय भन्छ। परोपकारमा लाग्छन् सज्जनहरू, आफ्ना लागि गर्दैनन्, हैन। सो अघि सरसँग, हाम्रो हेड सरसँग पनि केही बेर बसियो अनि हजुरहरू सबैको मेहनत, हेड सरको यति इमान्दारितापूर्वक यो मेहनतले यो स्कुल एउटा नमुना स्कुलको रूपमा अहिले देशभरि नै प्रतिष्ठित छ। यो सँगसँगै मैले चाहिँ के चाहिँ आजको यो बसाइमा मैले हजुरहरूसँग के बिन्ती बिसाउन चाहेको भन्दा, सरले अघि कुराकानी गर्दाखेरि सुनाउनु पनि भयो, कति धेरै सिपमूलक कार्यक्रमहरू पनि यो स्कुलले सञ्चालन गरेको छ। विभिन्न किसिमको अहिले भर्खरै 6 क्लासको विद्यार्थीहरूलाई एउटा वनभोज जस्तो गरेर खाना पकाउन सिकाइयो भन्ने कुराहरू पनि सरले सुनाउनु भयो। अनि मेकानिकलका कुराहरू, विविध कुराहरू सुनाउनु भयो। धेरै खुसी लाग्यो। यस्तो स्कुल प्राय नेपालमा छैनै भन्दा हुन्छ। तर अझ अध्यात्मलाई यसमा थपियो भनेदेखि अब त्यो लङ टर्म प्लान होला, त्यो केही समय लाग्ला, अहिले तुरुन्तै नहोला। आध्यात्मिक शिक्षालाई यसमा थपियो भने त्यो स्किलफुल व्यक्ति पनि कहिलेकाहीँ उसले किन यो गर्ने भनेर उसको पर्पस गुमाउन सक्छ, पर्पस गुमाउन सक्छ। जस्तै अर्जुन, he was most skillful person in the world in that time, है, he was born Kshatriya, he got training of Kshatriya and he got job of Kshatriya, everything. हामीहरूको फरक हुन्छ, हैन? Our nature could be kind of businessman and we may get trained as a Kshatriya, है, यस्तो हुन सक्छ। तर फेरि अर्को पनि हैन, हाम्रो नेचर चाहिँ ब्राह्मणिकल अलिकति इन्टेलेक्चुअल खालको हुन सक्छ, तर हामीहरू एडमिनिस्ट्रेटिभ फिल्डमा हुन सक्छौँ, ट्रेनिङ फेरि बिजनेस खालको पाउन सक्छौँ। So this three things may not match all together के, है, डिफ्रेन्ट हुन सक्छ। तर Arjuna had everything in aligned with his nature, his job and his training. Everything was properly aligned के, है, but he lost his will. अनि त्यो बेलामा कसरी अगाडि बढ्नुभयो त उहाँ, हैन? How he got motivated to act, हैन? How he was inspired. So that is Bhagavad Gita. त्यो deeply highly demotivated person also got motivated, हैन? सो हामीहरूको जीवनमा पनि हामी अर्जुन जस्तो स्किलफुल, अर्जुन जस्तो त्यही नेचर भएको, त्यही किसिमको ट्रेनिङ पाएको र त्यही किसिमको ड्युटीमा भएको नहुन सक्छौँ। अनि हामीहरूको लाइफमा पनि हामीहरूले च्यालेन्जेस फेस गरिराखेको हुन सक्छौँ आफै इन्सपायर्ड हुनको लागि। त्यसपछि विद्यार्थीहरूलाई हामीले कसरी दिन सक्छौँ फेरि आफै इन्सपायर्ड हुनलाई च्यालेन्ज भइरहेछ भनेदेखि, र विद्यार्थीहरूलाई हामीले जे दिइराखेको छौँ त्यो अझ सुनमा सुगन्ध हुन्छ त्यसमा अध्यात्म थपियो भनेदेखि। सो हामीले उनीहरूलाई कम्पिटेन्ट बनाउला, तर क्यारेक्टर भएन भनेदेखि त्यसको केही अर्थ छैन। सो त्यसकारण भगवद् गीता जो चाहिँ आदिगुरु शङ्कराचार्यले पनि गुणगान गर्नुभयो, एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एक मन्त्रस्तस्य नामानि यानि कर्मापि एकम तस्य देवस्य सेवा। एउटै शास्त्र होस् संसारमा, काफी छ त्यो। देवकी पुत्र गीतम, देवकीको छोराले गाएको। एको देवो देवकी पुत्र एव, एउटै देव होस् जो देवकीको छोरा। एक मन्त्रस्तस्य नामानि यानि, एउटै मन्त्र होस् जसको उहाँको नामले बनेको, र कर्म पनि एउटै होस् उहाँको सेवा। सो यो उहाँको हाम्रा परम्पराका महान आचार्य शङ्कराचार्यको भनाइ छ। र अहिलेका थुप्रै विद्वानहरू, दार्शनिकहरू सबैले भगवद् गीतालाई अति धेरै गुणगान गर्नुभएको छ। र त्यो भगवद् गीता हामीले आफ्नो जीवनमा त्यसलाई अनुसरण गर्यौँ भने, अथवा त्यसको थोरै पनि हामीले अलिकति पनि 1% पनि हामीले थोरै आफूमा लियौँ भने र बाँड्यौँ भने ती विद्यार्थीहरू पनि धेरै लाभान्वित हुन्छन्, हामीहरू पनि आफै धेरै लाभान्वित हुन्छौँ। र त्यो प्रयोजनले, त्यो उद्देश्यले हामीहरू चाहिँ भगवद् गीता वितरणमा हिँडिराखेको क्रममा अहिले सर म्याडमहरू सबैजना यहाँ हुनुहुन्छ। हजुरहरूले पनि यो भगवद् गीतालाई स्वीकार्नुहोस्।
जीवनमा कतिले त अलरेडी गरि पनि सक्नु भयो होला, अध्ययन पनि गरिराख्नु।